नेपाली कांग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतले पुनरावलोकनको अनुमति दिएपछि मुद्दा फेरि चर्चामा आएको छ। सर्वोच्चले यसअघि भएको फैसला पुनरावलोकनका लागि अनुमति दिएपछि पार्टीभित्र र बाहिर फेरि बहस सुरु भएको हो। विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वको कार्यसमितिलाई दिएको आधिकारिकता कायम रहने वा नपर्ने विषयमा अब नयाँ पूर्ण इजलासले सुनवाई गर्नेछ। गगन थापा नेतृत्वको पक्षले विशेष महाधिवेशनको वैधानिकता पुष्टि गर्न तयार रहेको जनाएको छ भने असन्तुष्ट पक्षले पुनरावलोकनबाट न्याय पाउने विश्वास व्यक्त गरेको छ। अब यस मुद्दामा पुनः सुरुदेखि सुनवाई हुनेछ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा तथा न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेल सम्मिलित पूर्ण इजलासले तत्कालीन सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दिएको पुनरावलोकन निवेदनमा सुनवाईका लागि अनुमति दिएको हो। यसअघि गत वैशाख 4 गते न्यायाधीशद्वय सारङ्गा सुवेदी र निर्विध्वज निरौलाको इजलासले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिने निर्णय सदर गर्दै देउवा पक्षको रिट खारेज गरेको थियो। सर्वोच्च अदालतका उपरजिस्ट्रार निराजन पाण्डे पुनरावलोकनको अनुमति प्रदान भएसँगै अब मुद्दा नयाँ प्रक्रियाबाट अघि बढ्ने बताउनुहुन्छ। उहाँका अनुसार पुनरावलोकनका लागि योग्य ठहर भएकाले अब यस मुद्दामा जुनसुकै फैसला पनि आउन सक्ने अवस्था रहेको उहाँको तर्क छ। पूर्ण इजलासबाट नै अब मुद्दाको अन्तिम टुङ्गो लाग्ने उहाँले नेपाली रेडियो नेटवर्कलाई जानकारी दिनुभएको छ। अदालतको निर्णयलाई लिएर कांग्रेसभित्र फरक फरक धारणा सार्वजनिक भइरहेका छन्। गगन थापा नेतृत्वको पक्षले विशेष महाधिवेशनको वैधानिकता पुनः पुष्टि हुने विश्वास व्यक्त गरिरहेको छ भने असन्तुष्ट पक्षले पुनरावलोकन प्रक्रियाबाट न्याय पाउने अपेक्षा गरेको दावी गरेको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले आफ्नो नेतृत्वमा सम्पन्न विशेष महाधिवेशन पूर्ण रूपमा विधान सम्मत रहेको दावी दोहोर्याउनु भएको छ। उहाँले सर्वोच्च अदालतको पुनरावलोकन प्रक्रियामा विशेष महाधिवेशनको वैधानिकता पुनः पुष्टि गर्न आफूहरू तयार रहेको बताउनु भएको हो। आगामी 24 गते बस्ने पार्टी केन्द्रीय समिति बैठकमा सर्वोच्च अदालतको आदेशबारे गम्भीर छलफल हुनेछ। पार्टी विधानमा रहेको व्यवस्था अनुसार सार्वभौम सदस्यहरूले प्रयोग गरेको अधिकारबाट विशेष महाधिवेशन आयोजना गरिएको थापाको भनाइ छ। विशेष महाधिवेशन आवश्यक रहेको र त्यसको वैधानिकता महाधिवेशनको हलबाटै पुष्टि भइसकेको तर्क थापाको छ। निर्वाचन आयोग र सर्वोच्च अदालतको यसअघिको इजलासबाट समेत विशेष महाधिवेशनको निर्णय पुष्टि भएको भन्दै थापाले पुनः वैधानिकता प्रमाणित गर्ने अवसरका रूपमा अदालतको प्रक्रियालाई लिएको सभापति थापाको भनाइ छ। यता सर्वोच्च अदालतको पुनरावलोकन आदेशलाई कांग्रेसको असन्तुष्ट देउवा पक्षले आफ्नो पक्षमा न्यायिक अवसरका रूपमा लिएको छ। अदालतको निर्णयपछि असन्तुष्ट पक्ष पनि सक्रिय बनेको छ भने पार्टीभित्र देखिएको विवाद समाधानको बाटो खुल्ने अपेक्षा पनि गरिएको छ। यसैबीच स्वास्थ्य उपचारका क्रममा विदेशमा रहनुभएका पूर्व सभापति शेरबहादुर देउवा आगामी साउन 26 गते स्वदेश फर्कनुहुने भएको छ भने असन्तुष्ट पक्षले साउन 29देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेलाको आयोजना गर्ने तयारी पनि गरिरहेको छ। यसै सन्दर्भमा नेपाली कांग्रेस असन्तुष्ट पक्षका राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाले सर्वोच्च अदालतको पुनरावलोकन आदेशले पार्टी एकताबद्ध हुने सम्भावना बढाएको दावी गर्नुहुन्छ। असन्तुष्ट पक्ष न्याय प्राप्त हुने दावी गरिरहेको छ। सर्वोच्च अदालतको पुनरावलोकन आदेशपछि अब मुद्दाको कानूनी प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने विषयमा चासो छ। पुनरावलोकनको अनुमति पाएसँगै यसअघिको फैसलामाथि पुनः न्यायिक परीक्षण हुने भएको छ। अब नयाँ इजलासबाट हुने सुनवाई, इजलास गठन र कानूनी प्रक्रियाबारे विभिन्न कोणबाट व्याख्या हुन थालेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर्वोच्च अदालतले आधिकारिकता सम्बन्धी मुद्दामा पुनरावलोकनको अनुमति दिएकाले अब मुद्दाको पुनः सुनवाई हुने बताउनुहुन्छ। उहाँका अनुसार यसअघि सुनवाईमा संलग्न प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा तथा न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलले अब उक्त मुद्दाको सुनवाई गर्न मिल्ने छैन। त्यसैगरी प्रारम्भिक फैसला गर्ने क्रममा गत वैशाख 4 गते इजलासमा रहेका न्यायाधीशद्वय सारङ्गा सुवेदी र निरिपध्वज निरौलाले पनि पुनः सुनवाईमा सहभागिता जनाउन पाउनुहुने छैन। त्रिपाठीका अनुसार अब नयाँ न्यायाधीशहरू सम्मिलित पूर्ण इजलासले उक्त मुद्दाको पुनः सुनवाई गर्नेछ। नेपाली कांग्रेसको आधिकारिकता विवाद फेरि सर्वोच्च पुगेसँगै पार्टीभित्रको शक्ति संघर्षले नयाँ मोड लिएको छ। विशेष महाधिवेशनबाट बनेको नेतृत्वको वैधानिकता र तत्कालीन नेतृत्व पक्षको दावी बीचको विवाद अब पुनः न्यायिक परीक्षणको चरणमा प्रवेश गरेको हो।
सर्वोच्चको पुनरावलोकन अनुमतिले यसअघि टुङ्गिएको ठानिएको विषयलाई फेरि बहसको केन्द्रमा ल्याइ पुर्याएको छ। गगन थापा नेतृत्वको पक्ष विशेष महाधिवेशन पार्टी विधान र लोकतान्त्रिक प्रक्रिया अनुसार भएको दावी गर्दै अदालतमा त्यसको प्रतिरक्षा गर्ने तयारीमा छ भने देउवा पक्षले पुनरावलोकन मार्फत न्यायिक पुनः परीक्षणको अवसर पाएको विश्वास गरेको छ। अब हुने पूर्ण इजलासको फैसलाले केवल एउटा कानूनी विवादको टुङ्गो मात्र लगाउने छैन, नेपाली कांग्रेसको संगठनात्मक संरचना, नेतृत्वको वैधानिकता र आगामी राजनीतिक यात्राको दिशा समेत प्रभावित पार्ने देखिएको छ। त्यसैले कांग्रेसको यो विवादलाई कानूनी प्रक्रियासँगै पार्टीको आन्तरिक लोकतन्त्र र शक्ति सन्तुलनसँग पनि जोडेर हेर्न थालिएको छ।